नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको यस भिडियोमा तपाईहरुलाई हालसालमा घटेका महत्त्वपूर्ण घटनाक्रम र त्यससँग सम्बन्धित रहेका समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईहरुलाई ती समसामयिक प्रश्न उत्तर राख्नेछु जुन चाहिँ विभिन्न परीक्षाहरूका लागि एकदमै महत्त्वपूर्ण रहनेछन्। तपाईहरुलाई नि कस्तो लाग्छ आजको भिडियो, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्टमा लेख्न नभुल्नुहोला र केही कमी कमजोरी भएदेखि सुझाव पनि लेख्नुहोला। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, भारतको पहलगाममा भएको आतंकवादी हमलापछि भारतले सुरुवात गरेको अपरेसनको नाम के हो, यो कहिले सुरु भयो भन्ने रहेको छ। यसको उत्तर रहेको छ अपरेसन सिन्दूर भन्ने रहेको छ, जुन 2025 मे 7 बाट चाहिँ भारतले सुरु गरेको थियो, जुन आतंकवादी बसेको स्थान अथवा ठेगानामा चाहिँ आक्रमण गरिएको भनेको छ। अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 30 मा भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, 2082 सालमा मनाइएको बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हो? यसको उत्तर रहेको छ 2569 रहेको छ, जुन अब आज परेको छ हैन, 22 सालको बुद्ध जयन्ती। अर्को प्रश्न उत्तर रहेको छ, पब्जी मोबाइल एसियन सोडान 2025 मा कुन देश विजेता भएको छ? पब्जी मोबाइल एसियन सोडाउन 2025 मा कुन देश विजेता भएको छ? यसको उत्तर रहेको छ पाकिस्तान। अर्को प्रश्न उत्तर रहेको छ, तनहुमा निर्माणाधीन तनहु जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 140 मेगावाट रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ माभोरियन सिस्टम। विक्रम सम्वत 2082 वैशाखमा उनलाई चाहिँ राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 चाहिँ प्रदान गरिएको। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 19 गते रामचन्द्र पौडेल राष्ट्रपतिले नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर रहेको छ धादिङका प्रोसेस पाण्डे रहेका छन् भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा। अर्को प्रश्न उत्तर रहेको छ, विश्वकै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ मालदिभ्सका राष्ट्रपति मोहम्मद मुइजु रहेका छन्। मुइजुले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेको थियो। अर्को प्रश्न उत्तर रहेको छ, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठानको व्यवस्थापनका लागि स्वीकृति प्रदान गरेको छ? यसको उत्तर रहेको छ 7वटा। सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठानको व्यवस्थापनका लागि स्वीकृति प्रदान गरेको निर्णय गरेको छ? 7वटालाई। अर्को प्रश्न उत्तर रहेको छ, काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण कार्य कहिले सम्पन्न गर्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 सम्म काठमाडौँ तराई मधेस द्रुत फास्ट ट्र्याकको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको छ। खोकनादेखि निजगढसम्म जोड्ने यस मार्गको लम्बाइ 70.277 किलोमिटर रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाखबाट नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात गरिएको हो 2082 वैशाखमा। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ आख्यानकार ध्रुवचन्द्र गौतम 2082 वैशाखमा। अर्को प्रश्न उत्तर रहेको छ, राउटे समुदायका मुखिया सूर्यनारायण साईको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 15 गते भएको हो। मुखिया साईको निधनसँगै राउटेको जनसङ्ख्या 135 मा झरेको छ। योभन्दा पहिले 137 रहेको थियो र जब मुखियाको निधन भएपछि अहिले 135 मा झरेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय सूचना र सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 2 मा। राष्ट्रिय सूचना र सञ्चार प्रविधि दिवस चाहिँ मे 2 मा मनाइन्छ। अर्को प्रश्न रहेको छ, 2081 सालको बानेन्द्र प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रामकुमार पाण्डेलाई प्रदान गरियो।